जहाँ मेहनत र परिश्रम छ त्यहाँ सफलता र सम्मान पनि छ। भनिन्छ, काम गरे दाम मिल्छ अनि सम्मान। यो हो पौरखीको कथा। नमस्कार, म अर्जुन श्रेष्ठ। कार्यक्रम पौरखीको कथामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम पौरखीको कथा रेडियो नेपालबाट हरेक आइतबार बिहान 8:35 पछि र शुक्रबार दिउँसो यसै समयमा पुनः प्रसारण हुनेछ। रेडियो नेपालको मिडियम वेभ तथा एफएम ब्यान्ड 98, 100 र 103 मेगा हर्जमा यो कार्यक्रम सुन्न सकिनेछ। साथै तपाईको अनुकूल समयमा कार्यक्रम पौरखीको कथा radionepalonline.com र रेडियो नेपालको मोबाइल एप डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ। पौरखीको कथामा हामी देशभित्रै केही गर्न सकिन्छ भनेर आशा बोकेका व्यक्तित्वसँग कुराकानी गर्छौं। उहाँका सफलताको कथा राख्छौं अनि संघर्ष र तितामिठा भोगाईसँगै उहाँले देखेका सम्भावनाका कुराहरू पनि सुनाउनेछौँ। कार्यक्रम पौरखीको कथामा आज मैले लिखु गाउँपालिका 4 नुवाकोटको कन्यादेवी बंगुर फार्मका सञ्चालक अर्जुन परियारसँग कुराकानी गरेको छु। करिब 14 वर्ष वैदेशिक रोजगारीमा रहँदा खासै आयस्रोतमा फरक नआएपछि स्वदेश फर्किएर सञ्चालन गरेको बंगुर फार्मबाट अर्जुनले मासिक 1 लाख रुपैयाँ भन्दा बढीको आम्दानी गरिरहनु भएको छ। कार्यक्रम पौरखीको कथाको आजको श्रृङ्खलामा तिनै पौरखी व्यक्ति कन्यादेवी बंगुर फार्मका सञ्चालक अर्जुन परियारसँग उहाँको व्यवसायमा केन्द्रित रहेर कुराकानी गरेको छु। कार्यक्रम पौरखीको कथामा यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद हजुरलाई।
हजुर, यहाँले चाहिँ यो कन्यादेवी बंगुर फार्म सञ्चालन गरिराख्नु भएको छ होइन?
हजुर।
अहिलेको यहाँको यो फार्म अथवा यहाँको अहिले गरिरहेको आय आर्जनको बारेमा जानकारी गराइदिनुहोस् न।
2001मा चाहिँ नि म चाहिँ नि बाहिर गएर 14 वर्ष बसेर आएर चाहिँ नि मैले अहिले फर्म सञ्चालन गरेको चाहिँ नि 4 वर्षमा रनिङ छ। त्यस बिचमा चाहिँ नि अब जस भनौँ न, अब मेरो लगानी पनि अब 20-25 लाख रुपियाँ लगानी गरेर राम्रै व्यवस्था, अब जङ्गलको छेउमा अब हरेक कुराहरूको सुरक्षाको गरेर चाहिँ नि राम्रै व्यवस्था गरेर चाहिँ बसेको छ। अब आम्दानी चाहिँ मेरो कस्तो हुन्छ भने अब म महिनावारी चाहिँ हिसाब गर्दिनँ, वर्ष वर्षमा एकचोटि हिसाब गर्दाखेरि महिनाको त्यही 1-1.5 लाख रुपियाँ चाहिँ नि परिरहेको छ सर अहिले।
तपाईँ चाहिँ सुरुमा चाहिँ वैदेशिक रोजगारीको लागि जानुभयो, कुन देश जानुभएको थियो त्यति बेला?
हजुर। त्यो बेलामा म चाहिँ नि अब मलेसिया नै हो है, 14 वर्ष मलेसिया नै बिताएँ। अनि त्यहाँबाट चाहिँ नि त्यही हो, अब 2001मा गएँ, 2004मा क्यान्सिलमा आएँ, त्यहाँबाट 6 वर्ष घरमा बसेर खेतीपाती गरेर चाहिँ नि 2010मा फेरि मलेसिया नै गएँ। फेरि त्यहाँबाट चाहिँ 2013मा क्यान्सिलमा आएर 14 लाग्दाखेरि चाहिँ फेरि फर्केर अर्कै कम्पनीमा गएर चाहिँ फेरि 7 वर्ष बसेर आएर चाहिँ नि अहिले अब सुरुवात गरेको। अब व्यवसाय अब राम्रै भन्नु पऱ्यो सर। अब अहिले चाहिँ चित्त बुझ्दो छ। योभन्दा 2 वर्ष अगाडि चाहिँ त अब घाटामै थियो व्यवसाय। अहिलेको स्थितिमा अब जस राम्रो भएर आएछ। अब बुङ्गुर पनि अब 100-150वटासम्म पनि भयो। अस्ति दसैँ अगाडिदेखिबाट तिहार पछाडिसम्म चाहिँ नि 40-45वटा कटिङमा गयो ठुलो खाले। अनि मेरो फर्ममा चाहिँ नि अब 11वटा चाहिँ नि माउ छ, अनि एउटा बिर छ, त्यसबाट चाहिँ नि सन्तानहरू भइरहेको छ।
हजुर
अब अहिले मेरो चैत वैशाख नि 70-80वटा चाहिँ उत्पादन हुँदैछ बच्चाहरू होइन, त्यो भइरहेको छ।
हजुर
अब कटिङको लागि असार साउनतिर चाहिँ यसो 20-25वटा फेरि भइरहेको छ। अब आफ्नो खोरा भएन भने नि अन्तबाट चाहिँ ल्याएर चाहिँ नि अब खोर चाहिँ नि खाली गरिदिन सर होइन।
हजुर।
अब हामी चाहिँ नि अब कन्टिन्यू चाहिँ नि बुढाबुढीले दिइरहेको छौँ, अब काम गर्ने मान्छे चाहिँ राखेको छैन। मेरो चाहिँ सबै फेरि यो कच्चा पदार्थ मात्रै हो, दाना चाहिँ नि सबै पकाएर दिन्छु है। अब अरूले चाहिँ प्लेट दाना खुवाउँछन्, यताउति गर्छन्, मैले चाहिँ त्यो चलाएको छैन। अब मेरो चाहिँ खास भन्यो भने अब चिउराको ढुटो, चिउराको कनिका, सस्तो खाले चामल अनि पकाउने त्यसरी दिइरहेको छु सर। दाना एक बोरा दानाको चाहिँ नि अब 3500 पर्छ प्लेट दानाको। अब हामीले चाहिँ त्यो खुवाउन सकिँदैन, गाह्रो पर्छ। अब काठमाडौँबाट चाहिँ सिर्फ 35 किलोमिटर हो बाटो चाहिँ नि भए पनि अब ढुवानी अब लाग्छ। हरेक कुराहरू सम्झिँदाखेरि हामीलाई चाहिँ यही नै ठिक छ भनेर हामी चाहिँ यही नै गरिरहेका छौँ। 2 वर्ष चाहिँ नि अब निम्नै नै भइसकेको थियो। अहिले अब 2 वर्षको बिचमा, 2 वर्ष जेठको 19 गतेबाट चाहिँ नि, जेठको 28-29 गतेबाट चाहिँ नि मेरो ठ्याक्कै 4 पुरा पुगेर 5 लाग्छ। 2 वर्षको बिचमा राम्रै कमाइ भएको छ सर अहिले चाहिँ।
2 वर्षसम्म चाहिँ यहाँको बङ्गुर पालन चाहिँ घाटामा जान लागेको थियो, तर अहिले चाहिँ अलि राम्रो भएर जाँदैछ नि त।
हजुर सर, अब अहिलेको स्थितिमा चाहिँ त अब अलिकति सरकार पक्षबाट पालिकाबाट कतैबाट कुनै संस्थाहरूबाट चाहिँ नि अलिकति लगानी गरिदिने हो भने चाहिँ त अझ मलाई त सर बढाउन मन लागिरहेको छ अहिलेको स्थितिमा चाहिँ। खास त अब भाडामा लिएर बसेको जग्गा होइन, अब गर्न चाहिँ मैले अब अस्ति यो कुन महिनामा हो यो सरकारबाट चाहिँ नि बिना धितोको सस्तो ब्याजमा चाहिँ नि 25 लाख दिने भन्ने हजुरले पनि सुने होला, त्यहाँ पनि फर्म भरेको छु।
हजुर हजुर
अब त्यो पैसो आयो भने चाहिँ नि अझ मैले चाहिँ यस्तै गरेर चाहिँ फेरि एउटा चाहिँ ऊ बनाउँ कि भन्ने प्लान पनि गरेर बसिरहेको छु सर। किनभने एकचोटि यहाँ चाहिँ नि उत्पादन हुँदाखेरि 100-150वटा बच्चा उत्पादन होस्, किनभने 20-25वटा माउ अनि दुईवटा चाहिँ नि बिर, अनि त्यो चाहिँ गरिसकेपछि अब एक दुईजना काम गर्ने मान्छे राखेर चाहिँ उ गरौँ भन्ने कि प्लान चाहिँ गरेको छु सर। अब त्यो चाहिँ नि अब भाग्यमा छ कि छैन सर होइन। अब सरकारसँग चाहिँ अब भन्न चाहिँ अस्ति न्युज पनि अब त्यही भनेको थियो, अब कुनै पावर नचल्ने, कसैको सोच नचल्ने, स्वतन्त्र रूपमा राम्रोसँग व्यवसाय गरेको हुनपर्ने, कुनै संस्थाहरूबाट चाहिँ ऋणहरू नलिएको त्यस्तो व्यक्ति छ भने चाहिँ नि त्यो मान्छेले पाउने भनेर चाहिँ नि अब विज्ञापन गरेको थियो र अब गएर चाहिँ भरिएको छ सर होइन। अब त्यसबाट आएछ भने प्लान चाहिँ त्यही नै छ सर।
हजुर।
अब हेर्दै जाउँ अब कतिसम्म हुन्छ के हुन्छ हेरौँ।
व्यवसायहरू सञ्चालन गर्दाखेरि कस्ता खालका अप्ठ्यारा चुनौतीहरू आउँदा रहेछन्?
त्यो अनुभव त अब भोगियो, नगरिकन थाहा नहुँदो रहेछ, गरेपछि सबै कुरा अनुभव हुँदो रहेछ है। अनि अर्को कुरो के हुँदो रहेछ भने अब मैले अनुभव गरेको यो 4 वर्ष पुरा भयो, 3.5 वर्ष भनौँ, त्यो बिचमा चाहिँ अनुभव मैले धेरै भोगिसकेँ सर यसमा होइन। दुःख पनि भोग्यो, अब कहिले के हुँदैन कहिले के हुँदैन, अब कहिले पैसा हुँदैन कहिले सामान हुँदैन, पैसा हुन्छ सामान हुँदैन, सामान हुन्छ पैसा हुँदैन, त्यस्तो पनि भोग्यो। अनि उत्पादन अब म कहाँ चाहिँ नि अब 50-60वटा कन्टिन्यू वर्षमा चाहिँ नि 150-200वटा बच्चा उत्पादन हुन्छ नर्मलमा। त्यो स्थितिमा मेरो त्यो सुरुवातमा कस्तो कठिनाइ भोग्नु पर्यो भने सर, मेरो चाहिँ नि मेरो यहाँ फर्ममा चाहिँ नि त्यो बेलामा 7500 7000 गोटा चाहिँ एउटा बच्चा पर्थ्यो भने अब मैले यहाँ 6500मा दिँदाखेरि पनि लिएर गएन कि सर। अनि नलिएर गएपछि मैले अनि कति मान्छेहरूलाई के भने नि यतिवटा पाठा बिकाइदिए तँलाई म यति सय चाहिँ दिन्छु, प्रत्येक पाठामा चाहिँ 200-300 रुपियाँ राखेर तैँले भन् भन्दाखेरि पनि नबिकेर मैले आफैले चाहिँ नि खोरमै हुर्काएर अनि कटिङमा पठाएँ क्या सर।
हजुर
त्यस्तो स्थिति पनि आयो। यही गाउँको बासिन्दाले पनि के गर्यो भने यहाँ किन्नु भन्दा बरु अन्तै किन्नु भनेर चाहिँ नि गएर लिएर आए, 7500 तिरेर लिएर आए, मगाएको बच्चा चाहिँ लगेन क्या सर त्यतिखेर। त्यो पनि भोगियो सर, त्यस्तो दुःखहरू पनि भोगियो।
हजुर।
तर यस्तो रहेछ, अर्काको देश गएर पनि पसिना बगाएर आइयो, दुःख गरियो होइन, हरेक कामहरू गरेर आइयो। अनि दुःख पर्यो भनेर नआत्तिनु भन्दो रहेछ क्या भगवान्ले, मेरो मनले चाहेको कुरो। अनि भगवान्ले के भन्दो रहेछ भने तँ गर्दै जा, एक दिन एक दिन सफल हुन्छस्, कहिले पनि नआत्ती भनेर चाहिँ भन्छ जस्तो लाग्यो क्या भगवान्ले। अनि मैले चाहिँ के गरेँ भने सर, पहिला सुरुवातमा चाहिँ मैले 1 रोपनी जग्गा चाहिँ 25 लाखमा बेचेर चाहिँ नि अब विदेशबाट ल्याएको पैसा त घर परिवार होइन, अब खेतीपाती गर्न सक्यो। अनि त्यो कारणले अब पैसा भएन, नभएर चाहिँ मैले भात खाने खेत बेचेर चाहिँ नि अनि त्यहाँबाट चाहिँ नि काम गर्न थालेको, जस अहिलेको स्थितिमा राम्रो भएर आएको छ सर।
कतिसम्म चाहिँ सरदर यहाँले मासिक रूपमा अथवा वार्षिक रूपमा चाहिँ यो बिक्री वितरण गर्नुहुन्छ नि?
म कहाँ अब बच्चाको लागि चाहिँ कस्तो छ भने ग्राहकलाई कसरी हुन्छ खुसी बनाउने, आफूले राम्रो चाहिँ नि बच्चा दिन सक्यो भने ग्राहकले नै राम्रो पैसा तिरेर जान्छ कि सर।
हजुर
सुरुवातमा कस्तो भयो भने म आफैले भोगेको कुरा सर, अब आफैले पर्यो। सुरुवात गर्दाखेरि 20वटा बच्चा ल्याउँदाखेरि कस्तो भयो भने महिना दिनको बच्चा पठाइदियो कि सर।
हजुर
अनि महिना दिनको बच्चा ल्याएर चाहिँ पाल्दाखेरि 1.5 लाख रुपियाँ दिएँ, ल हेर्नुहोस्। त्यसको महिना दिनपछि मैले त्यही बुङ्गुरलाई चाहिँ 3 लाखमा पनि बेचेँ, हेर्नुहोस् है। अनि मैले चाहिँ उत्पादन कसरी गर्छु भने जन्मेको 45 दिनको दिन बेच्छु मैले।
हजुर।
अब त्यहाँ भ्याक्सिन लगाउनु पर्ने, अनि त्यहाँबाट चाहिँ त्यो अपरेसन गर्न पर्ने सबै कुराहरू गरेर चाहिँ नि 45 दिनको दिन चाहिँ नि 7500 दिनबाट 8,500 सम्म लिन्छु सर, 45 दिनसम्मको लागि। अनि कटिङको चाहिँ के हुन्छ भने सर, अब 5 महिनादेखिबाट 7 महिनाभित्रमा बेच्छु। अब यसो एउटा चाहिँ नि अब भनौँ न, यस्तै अब दाजुभाइ मिलेर अब कटिङ गर्छु म घरमै। जस्तो अब 30वटा बुङ्गुर छ, 30वटामा चाहिँ एउटा छानेर काट्छु कि सर।
ए हजुर।
अनि एउटा छानेर काटेपछि अब हाम्रो यहाँ चाहिँ 12 पाउको एक धार्नी हुन्छ होइन। अनि त्यहाँबाट चाहिँ अब कति धार्नी हुन्छ त्यो बुङ्गुर चाहिँ, अनि त्यो एउटा बुङ्गुर काटेर चाहिँ यति धार्नी भयो भने चाहिँ त्यसलाई किलोमा लिएर गएर हिसाब गरेर अनि ल यो मेरो खोरको बुङ्गुर चाहिँ यतिवटा बुङ्गुर छ, कटिङ गर्दाखेरि यति किलो बस्छ, त्यो एउटा अनुभव गर्छु। अनि त्यो अनुसारले चाहिँ जस्तै अब काम गर्ने मान्छेले चाहिँ अब एकछिनलाई मानौँ 30,000 जाने बुङ्गुर छ भने उसले चाहिँ अब मैले 30,000 भने अब लाने मान्छेले त 30,000 दिँदैन।
ए हजुर हजुर
अनि नदिइसकेपछि त्यसले मैले पाउने दाम भनेको मैले सकेँ भने 26-27 हजार त्यो 30,000 जाने बुङ्गुरलाई, यदि सकिनँ भने चाहिँ 25,000 नै हाँसेर उनीहरूले दिन्छ कि।
हजुर
पहिला दुःखमा त अब धेरैजनाले अब होच्याएर नि बोले, हरेक कुराहरू गरे। अब अहिले चाहिँ छ, अहिले त उत्पादन गरेर चाहिँ नि 5 महिना 6 महिना पुग्न पाएन, फोन आउँछ अहिले चाहिँ कटिङको लागि छ कि छैन भनेर सोध्छन् कि, अनि छ भने अब आउँछन् हेर्छन्।
ए हजुर
पहिलाको समय र अहिलेको समय त फरक छ। अब अहिले 1 किलो बुङ्गुरको मासुलाई चाहिँ नि होलसेलमा 650 रुपियाँमा बिक्री भइरहेछ, दोकानदारले 750 700मा बेचिरहेछ।
हजुर।
अहिले त्यही अनुसारले चाहिँ चलिरहेको छ सर। मैले भयो।
अहिले चाहिँ यहाँकोमा बच्चा भनौँ अथवा मासुको लागि माग चाहिँ कस्तो छ त अहिले?
अहिले त मेरो दुइटै बराबर छ सर, बच्चाको लागि पनि कटिङको लागि पनि दुइटै बराबर छ। काठमाडौँ भेलीमै अब 15-20 जना चाहिँ अब मेरा अब ग्राहकहरू छन् कटिङको लागि। अब अहिले बच्चा पनि पुऱ्याउन सकेको छैन सर, अब कटिङ पनि पुऱ्याउन सकेको छैन। दसैँ अगाडि र यो तिहार अगाडि मात्रै 40वटा कटिङमा गयो। अब बच्चाहरू पनि थियो, अब झन्डै 40-50वटा थियो, बच्चाहरू पनि लैसके। अहिले नपुगेर फेरि मैले अस्ति आज एक हप्ता भयो इटारीबाट चाहिँ 28वटा झारेँ, त्यो पनि निस्किन लागिसक्यो सर अहिले त।
ए हजुर, अहिले त्यसो भए त राम्रो छ है।
अहिलेको समयमा त धेरै राम्रो छ सर, अहिले त पहिलाको हेरेर त अहिले त 100मा 100 एकदम राम्रो छ।
हजुर
अहिले त अब दुबेला अब भनौँ न मेरो माल बिक्री भएन भनेर तनाव लिन पर्ने त्यस्तो आवश्यक छैन सर अहिले।
हजुर।
जस मेरो व्यवसाय फस्टाएको छ पनि, राम्रो पनि छ।
व्यवसाय सुरु गर्दाखेरि चाहिँ सहयोगभन्दा अलिकति असहयोग हुने अप्ठ्याराहरू भोग्नुपर्छ है कहिलेकाहीँ?
त्यो त अवश्य पर्छ सर। अब यस्तो छ नि सर, हाम्रो अब नेपालमा चाहिँ नि संस्कारै तलदेखिबाट चाहिँ नि माथिसम्म चलन चल्ती नै त्यही नै रहेछ क्या सर।
हजुर
त्यही कारणले गर्दा नि एउटा कुरो मैले के अनुभव पनि गरेँ भने सर, कसैको कुरा पनि नसुन्नु हो। 100मा चाहिँ नि 50% कसैले चाहिँ राम्रो कुरा गर्छन् त्यो कुरालाई चाहिँ फलो गरेर चाहिँ एकचोटि विचार गर्ने, राम्रो हुन्छ त्यसलाई फलो गर्ने, राम्रो हुँदैन भने फलो नगर्ने कि सर। म चाहिँ त्यो खाले मान्छे, तर म चाहिँ कसैको कुरा पनि सुन्दिनँ। खास त अब मैले पहिला सुरुवातमा चाहिँ नि हाम्रो चाहिँ सिस्टम के छ भने बङ्गुरको चाहिँ नि जन्मेको 3 दिनको दिन चाहिँ नि भ्याक्सिन लाउनुपर्छ, अनि त्यहाँबाट गएर चाहिँ दाँत काट्नुपर्छ, अनि 15 दिनभित्रमा चाहिँ नि खसी पार्नुपर्छ। जस्तो बोकाहरूलाई खसी पार्छ नि, अब बोकाहरूको चाहिँ चेप्नी हुन्छ, हाम्रो चाहिँ यसको चाहिँ अन्डा कोष निकालेर फाल्नुपर्छ बङ्गुरको।
हजुर हजुर।
त्यो बेलामा चाहिँ मैले 25-30 हजारसम्म चाहिँ नि तिरेर चाहिँ नि डक्टर बोलाएर ऊ गरेँ। जब मैले चाहिँ लगनखेल तालिम केन्द्रमा गएर तालिम पनि गरेँ है, जिल्लाबाट चाहिँ नि पढेको थिएँ, त्यहाँबाट तालिम गरेर आएर चाहिँ नि म आफैले पनि गरेँ। त्यहाँबाट एउटा अनुभव के हुन्छ भने मैले बल मूर्खै गरेर गरेँ कि सर, मरे पनि ठिकै आफ्नै मर्छ, बाँचे पनि आफ्नै बाँच्छ भनेर चाहिँ गर्दाखेरि चाहिँ नि 22वटा मऱ्यो।
ए 22वटा मरे।
22वटा कसरी मऱ्यो भने सर, अब अपरेसन त गरेँ, अपरेसन चाहिँ सक्सेस भएको, तर अपरेसन गरेको 2 दिन 3 दिनमा चाहिँ मैले खोरमा चाहिँ नि त्यो बच्चा बस्ने ठाउँमा पानी हालिदिएँ कि, अनि पानी हालिदिइसकेपछि त्यो घाउ चाहिँ सुन्नेर चाहिँ भित्रभित्र पाकेर चाहिँ मऱ्यो। हो, त्यस्तो भोगाइ पनि भोग्यो। अनि त्यहाँबाट गइसकेपछि अनि ए यो कुरो चाहिँ यस्तो गर्नुपर्ने रहेछ भन्ने त्यहाँबाट अलिकति अनुभव भयो। जस्तो अब बुङ्गुरहरू बिरामी भयो, दाना खाएन भने के गर्ने कसो गर्ने भन्ने कुराहरू जस तालिममा गएर आइसकेपछि सबै कुराहरू चाहिँ अब अहिले चाहिँ भनौँ भने सर, अब 100मा 70-80% चाहिँ नि अब आफै नै गर्छु कि सर म अहिले।
हजुर, भनेपछि यहाँले तालिमको सुविधा चाहिँ पाउनुभयो।
पाइयो सर, जिल्लाबाट चाहिँ नि परेको थियो, पाइयो। अब असारको 15 गते पनि सम्मान कार्यक्रममा पनि अब 90 जनाको उसबाट चाहिँ नि प्रदेशबाट चाहिँ 7 प्रदेशबाट चाहिँ नि अब एउटा प्रदेशको म पनि परेँ सर त्यसमा होइन। जस अब त्यस गर्दै दुःख गर्दै गएपछि एक दिन एक दिन फल खान पाइन्छ भन्ने कुराहरू चाहिँ नि विश्वास अलिअलि अहिले चाहिँ नि लाग्दैछ सर मलाई।
हजुर। यहाँले सुरु गर्दाखेरि सुरुवातीका समयमा चाहिँ केही अप्ठ्याराहरू बेहोर्नुभयो, कतिपय असहयोग पनि भयो भन्ने कुरा पनि सुनाउनु भयो होइन। बिचमा आउने अप्ठ्याराहरूलाई बिस्तारै समाधान गर्दै जाँदाखेरि सफल हुन चाहिँ सकिन्छ भन्ने खालको त्यो एउटा अनुभूति चाहिँ भयो है यहाँलाई।
सबै मान्छे एउटै हुँदैन कि सर। मैले अनुभव गरे अनुसार नेपालमा कस्तो छ भने एकैचोटि झ्याप्प लगानी गरेर चाहिँ एकैचोटि चाहिँ नि माथि पुगिहाल्नु भन्ने लक्ष्य भएको मान्छे चाहिँ कहिले पनि त्यो लक्ष्यमा पुग्दैन है। जिरोबाट सुरु गर्दाखेरि चाहिँ नि अहिले भयो भने अर्कोचोटि हुन्छ, अर्कोचोटि भयो भने अर्कोचोटि हुन्छ भन्ने त्यो लक्ष्य लिएर गऱ्यो भने चाहिँ नि एक दिन एक दिन त्यो सक्सेस हुन्छ। जस्तै भनौँ न उदाहरणको लागि अब घरमा चाहिँ नि मम्मीले खाना पकाइराखेको छ भने गएर चाहिँ खाना झिकेर खाँदाखेरि त्यो स्वाद हुँदैन कि। अब आफ्नो कतिजना फ्यामिली हो, त्यो फ्यामिलीसित बसेर खाँदाखेरि चाहिँ के हुन्छ भने नमिठो चिज पनि मिठो हुन्छ कि। एकैचोटि नै आज 2-4 लाख रुपियाँ खर्च गर्दा नि भोलि नै 2-4 लाख रुपियाँ त्यसको चाहिँ डबल बनाउँछ भन्ने लक्ष्यले चाहिँ नि मान्छे जुनसुकै व्यवसायमा पनि सफल हुँदैन सर। त्यो चाहिँ
कार्यक्रम पौरखीको कथामा आज म कन्यादेवी बंगुर फार्म नुवाकोटका सञ्चालक अर्जुन परियारसँग कुराकानी गरिरहेको छु। अर्जुनजी, विदेशमा रहँदाको दुःख र अहिलेको व्यवसायको तुलना गर्नु पर्यो भने चाहिँ कस्तो अनुभव हुन्छ नि यहाँलाई?
यो चाहिँ यस्तो रहेछ सर, मैले अब जस अब नपढिकन थाहा हुँदैन भने मैले पहिला पनि खास चाहिँ के रहेछ भने विदेश गएर चाहिँ नि महिनाको लाख कमाउनु र चाहिँ नि नेपालमा बसेर चाहिँ नि 20,000 रुपियाँ कमाउनुमा त्यो चाहिँ ठुलो रहेछ क्या सर।
हजुर
किन भन्दाखेरि चाहिँ नि मैले अनुभव गरेँ, जस्तै अब भनौँ न विदेश अब 14 वर्ष बसेँ, कहिले ज्वरो आउँछ, अब कहिले के हुन्छ, अन्न पानीको शरीर हो, गाह्रो हुन्छ। ए आज चाहिँ मलाई गाह्रो भयो, म काम जान्न भन्न पाइँदैन, त्यहाँ अनिवार्य काम जानै पर्यो। जस्तो अब नेपालमा चाहिँ के छ भने ल आज मैले काम गर्न सकिनँ, अब जस्तै भने मम्मीलाई अब बुवालाई बोलाएर पनि गर्न सकिने भयो, अनि होइन अब थोरै छ भने आफ्नै श्रीमतीले पनि गर्न सक्ने भयो। यो चाहिँ अनुभव भयो क्या सर। जस्तै अब मलाई ज्वरो आएर सुतिरहेको छ भने विदेशमा तातो पानी तताएर दिने मान्छे हुँदैन, त्यहाँ महिनाको 5 लाख कमाओस् कि सर, तर त्यसको केही महत्त्व हुँदैन कि। मान्छेहरूले देख्छन् कि उयो असार मासमा चाहिँ खोला भलायो, संसार बगाएर लान्छ, हिउँ लासी त्यही खोला चाहिँ जिरोमा झर्छ कि।
हजुर
विदेशको पैसा भनेको चाहिँ त्यो अनुभव गरेँ कि सर मैले। अब यहाँ चाहिँ महिनाको चाहिँ 20,000 कमाउनु चाहिँ के रहेछ भने आफ्नो फ्यामिलीसित बस्न पाइयो, आफ्नो इष्टमित्रसित बस्न पाइयो, सबैजनासित बसेर चाहिँ सबैजनाको चाहिँ दुःख सुख बाँडेर चाहिँ बस्न पाइयो, सबै कुराहरू गरेर चाहिँ उ गर्दाखेरि लाखभन्दा नि बढी त्यो रहेछ क्या सर। मलाई त्यो चाहिँ अनुभव भयो सर मलाई।
हजुर।
हामी त अब अलिकति अब नपढेका मान्छेहरूलाई त अब मलेसिया, साउदी, कतार नै हो, 30-35 हजार पनि ठुलै हुँदो रहेछ त्यतिखेरको लागि चाहिँ है सर। अब अहिले खास भनौँ भने म अहिले बसिरहेको मेरो त्यही अब 70-80 हजार रुपियाँ हुन्थ्यो होला तलब टोटल महिनामा। अब अहिले मेरो महिनावारी हिसाब गर्दाखेरि चाहिँ नि महिनाको चाहिँ नि अब 1.5 लाख परिरहेको छ। म त अहिले यसमै अब आफ्नो फ्यामिली, आफ्नो परिवार, आफ्नो इष्टमित्र सबैजनासित बसेर चाहिँ महिनाको चाहिँ नि 50,000 कमाए पनि म त यसमै खुसी छु सर।
यहाँले जुन अहिले यो बङ्गुर पालन फार्म सञ्चालन गरिराख्नु भएको छ, तपाईँहरू जस्तो युवालाई चाहिँ अझै तपाईँहरूको सोच अनुसार व्यवसाय वृद्धिको लागि राज्यले चाहिँ कस्तो खालको सहयोग गरिदिएदेखि थप मनोबल बढ्थ्यो, अझ केही गर्न सकिन्थ्यो?
यो विषयमा छ सर, अब मैले देखेको र बुझेको चाहिँ कस्तो छ भने सर, नेपालमा के छ भने धेरै ठाउँमा देखिया पनि छ र भोगिया पनि छ। नेपालमा कुनै व्यक्तिले पनि र कसैले पनि विदेश जान्छु भन्यो भने मान्छेले चाहिँ पैसा लगानी गर्छ कि सर। मान्छे खुसी भएर यो विदेश जान्छ, यसले कमाएर तिरिहाल्छ भनेर चाहिँ 2 रुपियाँ ब्याज अथवा 3 रुपियाँ ब्याज, 4 रुपियाँ ब्याजमा पनि चलाएर हिँडेको हुन्छ। म अब यहीँ नेपालमा बसेर एउटा केही व्यवसाय गर्छु, ल साउजी मलाई अलिकति पैसा ऋण दिनुहोस् भन्दाखेरि चाहिँ के भन्छ भने तेरो जिनिस के छ त, तैँले चाहिँ अब जग्गा राख्न सक्छस् कि अथवा तेरो गहनाहरू छ कि के छ त्यो राख र अनि मात्रै पैसा दिन्छु भन्छ नि। अब कुनै व्यक्तिसित पनि अब 2-4 लाख त पैसा हुँदैन, हेर्नुहोस् कि अब जग्गा जमिनै बेच्न पर्यो कि भने त्यही धितो राख्न पर्यो। त्यो छ कि सरकार पक्षबाट के हुन्छ भने व्यवसाय गर्ने व्यक्तिलाई चाहिँ नि राम्रोसँग उसको चाहिँ नि सबै ब्याकग्राउन्डहरू बुझेर चाहिँ ल यो मान्छेले चाहिँ यसरी व्यवसाय गर्छ, यसलाई चाहिँ हामीले साथ दिनुपर्छ, सकेको हामीले सहयोग गर्नुपर्छ भन्ने त्यो उद्देश्य भयो भने चाहिँ नि नेपालमा राम्रो व्यवसाय चल्छ सर। त्यही कारणले गर्दाखेरि अनि मान्छेहरू के हुन्छ नि अब उमेरै नपुगेको मान्छे पनि नागरिकता बनाएर पासपोर्ट बनाएर चाहिँ नि अनि ऋण खोजेर त्यो ऋण दिने मान्छे नै ओहो फल्ना मान्छे त फल्ना छोरो यसरी विदेश जान लाग्छ, यसलाई चाहिँ हामीले हालिदिनुपर्छ भनेर त्यो मान्छेले कहाँबाट हुन्छ के गरेर चाहिँ पैसा खोजेर ल्याएर त्यसलाई चाहिँ नि 2-4 लाख रुपियाँ ऋण भिडाएर विदेश पठाउने बाध्यता भइरहेको छ कि सर। अनि म चाहिँ के भन्छु भने अहिलेका मान्छेहरूलाई चाहिँ के छ भने मेन कुरो चाहिँ के छ भने बरु 2 वर्ष दुःख गर, नेपालमै दुःख गर, नेपालमै दुःख गरेर चाहिँ त्यो 2 वर्ष कमाएको पैसाले 2 वर्षमा 2 लाख रुपियाँ कमायो भने 2 लाखबाट सुरुवात गर्ने कि सानोबाट सुरुवात गर्दै गएपछि आज जस्तो अब 1 साल दुःख गरिसकेपछि त्यसो अलिकति पर्फेक्ट हुन्छ, अर्को साल गरेपछि अलिकति पर्फेक्ट हुन्छ, 2 साल दुःख गर्ने अर्को 2 साल चाहिँ फेरि आफ्नो व्यवसाय चलायो भने त्यसबाट अलिअलि गर्दै 3 साल 4 सालमा त अलिकति बढाउन सकिन्छ नि सर।
हजुर
सरकार पनि त्यस्तै, हामी यो जनताहरू पनि त्यस्तै छ सर के। अलिकति अब 12 पास गरे, एसएलसी पास गरे, कोही अब जिरोमा मान्छे पनि अब विदेश गएकै छ। अनि सरकार पक्षबाट अलिकति सहुलियत यताउति केही पनि छैन। जस्तै अब हजुर मैले त्यो सम्मान कार्यक्रम पाएँ नि, हो त्यो पत्र मात्रै सो गर्दाखेरि पनि 10 लाख रुपियाँ चाहिँ नि बिना धितोको सस्तो ब्याजमा चाहिँ 10 लाख रुपियाँ पाउँछ भन्ने कुरो सुनेको थिएँ कि मैले ब्याङ्कहरूमा पनि सोधेँ।
हजुर हजुर।
लास्टमा गएर सोधेँ, अहिले त्यो नियम बन्द भयो अरे। ल हेर्नुहोस्, धनी मानिको चाहिँ जे कुरो पनि चल्छ सर, गरिब गुरुवा चाहिँ जसरी पनि तलको तलै भएको कारणले गर्दा विदेश जानु पनि बाध्यता हो। बोल्न सक्नेको पिठो बिक्यो सर, नसक्नेको चामल पनि बिकेन।
तपाईँहरू जस्ता युवाको अनुभवका आधारमा चाहिँ अन्य युवाहरूलाई सल्लाह सुझाव दिनु पर्यो भने चाहिँ के भन्न चाहनुहुन्छ नि?
म चाहिँ के भन्छु सर, जस्तो अब आफूले भनेर चाहिँ मान्ने छन् र कुनै भाइ साथीहरूले सल्लाह माग्यो भने चाहिँ एकैचोटि ठुलो सपना नदेख, बिस्तारै जाऊ, राम्रोसँग गर भने मैले जानेको अनुभव कुराहरू चाहिँ नि सबै कुराहरू चाहिँ म सल्लाह दिन्छु, सकेसम्म विदेश नजाऊ। विदेश भनेको कस्तो हुन्छ नि, न बाउ न आमा न आफ्नो इष्टमित्र कोही पनि हुँदैन। त्यही भएर नेपालमा बस, बरु ऋण गर, ऋण गरेर एक साल भएन भने अर्को साल हुन्छ, हिक्मत नहार, राम्रोसँग चाहिँ नि गर भनेर चाहिँ यो सल्लाह चाहिँ दिन चाहन्छु सर। म आफ्नो ठाउँमा बसेर कुनै काम गऱ्यो भने योभन्दा अगाडि मलाई यो 4 वर्ष अगाडि मेरो बुवाको नामबाट चाहिँ फल्नाको छोरो भनेर चिन्थ्यो भने अहिलेको स्थितिमा मलाई त नेपालभरिका मान्छेहरूले चाहिँ त फल्ना कम्पनीको चाहिँ नि व्यक्ति चाहिँ यस्तो रहेछन् है, अहिले चाहिँ यस्तो भयो भनेर चाहिँ नि अहिले त मलाई सबैले चिन्यो नि सर।
जस्तै अब विदेश गएर अमेरिका गएर चाहिँ महिनाको चाहिँ 50 लाख कमायो भनेर त्यो मान्छेलाई छिड्को त हो नि। म भनेको त अब एकछिनलाई मान्नु सर, अब म बाँचुन्जेल चाहिँ फल्ना कम्पनी फल्ना नुवाकोट जिल्ला चाहिँ नि यस्तो मान्छे रहेछ है, यो मान्छेको चाहिँ यस्तो व्यवसाय रहेछ, यसले चाहिँ यस्तो गरेको छ भने अहिले त मलाई नेपालभरिको मान्छेले चाहिँ चिन्छ नि सर।
हजुर।
विदेश गयो भने त चिन्दैन नि त।
यो अनुभव सुनाइदिनु भयो र हामीलाई समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, बोल्ने मौका दिनुभयो, यसमा खुसी लाग्यो।
उहाँ हुनुहुन्थ्यो लिखु गाउँपालिका ४ नुवाकोटको कन्यादेवी बंगुर फार्मका सञ्चालक अर्जुन परियार। कार्यक्रम पौरखीको कथा तपाईलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया हाम्रो इमेल ठेगाना paurakhikokatha@gmail.com मा पठाउन सक्नुहुनेछ। अर्को हप्ता यस्तै अर्का पौरखीको कथा लिएर आउने नै छु। तबसम्मका लागि प्राविधिक मित्र सुलोचना बज्राचार्यसँगै म अर्जुन श्रेष्ठलाई बिदा दिनुहोस्। नमस्कार।